यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर, अन्धकारमा बसेर तपाईँको दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ। राज्यसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला, तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सरकार बेखबर भयो भन्दैमा हामी मूर्ख हुनु हुँदैन। हामी लड्यौँ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै तपाईँको चाहिँ भाइ भतिजाहरू मर्ने हो। आज कुनै पनि समुदायले लक्षित गरेर कुनै पनि एग्रेसिभ हुने खालको, उत्तेजना हुने खालको भिडियोहरू, तपाईँको लेखहरू सार्वजनिक नगर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र सरकारले पनि आफ्नो आधिकारिक धारणा फेसबुकबाट होइन, नेपाल सरकारको तपाईँको चाहिँ आधिकारिक मन्त्री परिषदको लेटर प्याडमा अब कहाँ कसरी हुन्छ ती कुराहरू बेला बेलामा सार्वजनिक गरिरहनको निम्ति म अनुरोध गर्न चाहन्छु। न प्रधानमन्त्री हुनुहुन्छ, न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हामीले अब 2 महिना 17 गते हुँदो रहेछ। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति वास्तवमा त्यो नियतवश हो कि त्यसमा सत्यता छ, यो प्रष्ट होस् भनेर यत्रो लामो समय हामीले भनिसक्यौँ, अहिलेसम्म बेखबर छ। न रोस्टरमा बोल्नुभएको अभिव्यक्ति न यहाँबाट हटाइएको छ रेकर्डबाट, न प्रधानमन्त्रीज्यूले आएर चाहिँ त्यो करेक्सन गर्नुभएको छ। वास्तवमा यो अरू विषयमा जिद्दी गर्नु ठिकै हो, तर राष्ट्रियताको सवालमा जिद्दी गर्नु कति तपाईँको चाहिँ उपयुक्त हो, त्यो नागरिकले नै भोलिको दिनमा त्यो निर्णय गर्ला। तर अझै पनि म जोरदारको साथ माग गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले दिनुभएको यो सम्मानित रोस्टमबाट अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरियोस् भन्ने माग गर्न चाहन्छु र उहाँले दिनुभएको अभिव्यक्ति रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। यो सँग रेकर्डबाट हटाइयोस् भनेर दुईचोटि भनिसकेँ, अब फेरि कतिचोटि भन्नुपर्ने, फेरि पनि भन्नुपर्ने अवस्था सिर्जना नहोस् भनेर चाहिँ म सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्माननीय सभामुख महोदय, देशमा आज जताततै हिंसा हुने अवस्था छ, तर सरकार बेखबर छ। सरकार कहाँ छ भनेर म सोध्न चाहन्छु। सायद यो लाइभ हेर्नु भएको छ भने म यहाँबाट सरकारलाई हात हल्लाएर सोध्न चाहन्छु, सरकार तपाईँ अब निस्किनुपर्छ। तपाईँ भित्र बसेर, अन्धकारमा बसेर तपाईँको दूरबीन लगाएर हेरेर देश ठिक छ भनेर तपाईँहरूले भन्नु पाउनु हुँदैन। किन भन्दाखेरि दिनधारै गोली चलेको छ, हत्या हिंसा बढेको छ, देशमा सङ्कट तपाईँको हुने अवस्था छ, तर सरकार बेखबर छ। म सबै तपाईँको चाहिँ देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सयौँ थुङ्गा फुलका, हामी एउटा माला नेपाली, हिमाल पहाड तराई हामी कोही छैनौँ पराई। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै धार्मिक तपाईँको चाहिँ सङ्घ संस्थाहरूलाई, सामाजिक सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु, सरकार बेखबर भयो भन्दैमा हामी मूर्ख हुनु हुँदैन। हामी मूर्ख भयौँ भने, हामी लड्यौँ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै तपाईँको चाहिँ भाइ भतिजाहरू मर्ने हो। त्यसै कारणले गर्दाखेरि सबैलाई म सम्मानित रोस्टमबाट अनुरोध गर्न चाहन्छु, हामी संयमित हौँ र यो अवस्था, यो समयमा हामी सबैजना संयमित भएर अगाडि बढौँ भनेर अनुरोध गर्न चाहन्छु। र साथै म सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा स्थायी सरकार भनेको तपाईँहरू हो। हामी त 5 वर्ष, यो सरकार भनेको 5 वर्ष हो, तर तपाईँले चलाउने कलम भनेको चाहिँ स्थायी सरकारको रूपमा स्थापित भएको छ। तपाईँले खिच्ने भिडियो, तपाईँले चलाउने क्यामेरा भनेको स्थापित तपाईँको स्थायी सरकार हो। त्यसै कारणले गर्दाखेरि सरकारले पनि म अनुरोध गर्न चाहन्छु, सरकारले पनि यो आज किन तपाईँको चाहिँ सन्देश जारी गरिँदैन? सबै तपाईँको मिडियाकर्मी लगायत सबै तपाईँको आम नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज कुनै पनि समुदायले लक्षित गरेर कुनै पनि एग्रेसिभ हुने खालको, उत्तेजना हुने खालको भिडियोहरू, तपाईँको लेखहरू सार्वजनिक नगर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र सरकारले पनि आफ्नो आधिकारिक धारणा फेसबुकबाट होइन, नेपाल सरकारको तपाईँको चाहिँ आधिकारिक मन्त्री परिषदको लेटर प्याडमा अब कहाँ कसरी हुन्छ ती कुराहरू बेला बेलामा सार्वजनिक गरिरहनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यस्तो बेला सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ।
हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्र पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू सबैजना तपाईँको पार्टीहरू दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी गरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठहराइ हुन्छ, त्यो पाइन्छ, त्यो गर्नु सकिन भन्नु पाइन्छ। राज्यसभाको आज दुई तिहाईको नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले तपाईँको देश लिड गरेर जाला। तर यो ढङ्गले अभिभावकविहीन भनेर देश चलाउनु पाइन्न। सभामुख महोदय, देश र जनताले तपाईँको यसरी चाहिँ तपाईँको आज टुरो बनाउनु पाइन्न। त्यो हिसाबको कारणले गर्दाखेरि सरकार कि त निस्किनु पर्यो कि त सक्दिनँ भनेर हात उठाउनु पर्यो भन्ने मागको साथ यो तपाईँको जति पनि अहिलेको गम्भीर परिस्थितिहरू छ, सबै देशवासीहरू संवेदनशील भइदिनको निम्ति अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश जय माटो।
मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य बासना थापालाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनमा सीमा सम्बन्धी राख्नुभएको विवादको जवाफ खोज्दा खोज्दै यो हरेक दिन हाँसोको विषय कहिलेसम्म हो सभामुख महोदय? त्योभन्दा नि त्यस्तै एउटा गम्भीर विषय म आज उठाउन चाहन्छु। म आज अत्यन्तै दुखित र चिन्तित गम्भीर जिम्मेवारीको भावका साथ यो सदनमा ध्यान सुनसरीको कप्तानगञ्जमा भएको दुःखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल विविधताभित्रको एकता हाम्रो राष्ट्रिय शक्ति हो। कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण हो। यस्तो घटनालाई कुनै पनि कोणबाट सामान्य रूपमा लिन सकिँदैन। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ। सभामुख महोदय, जब प्रहरीको गोली लागेर ती नागरिकको मृत्यु र दर्जनौँ नागरिक घाइते भएको समाचार सुने, त्यति बेलादेखि मलाई तत्कालीन काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस स्मरण भइरहेको छ। तेरो डट डटहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएनन्। न नेता त के मान्छे मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। यति कुरा बुझ्नेलाई इसारै काफी छ। सभामुख महोदय, मैले यो स्मरण गरेको हुँ सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेलाको भावना र आजको व्यवहारको। आज पद बदलिएर मन बदलियो कि व्यवहार? सभामुख महोदय, सन्तानको मृत्युको पीडा त हरेक आमाको लागि एउटै होइन र कि शक्ति र पदले पीडाको वर्गीकरण गर्छ र? आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौँ युवालाई गोली लागेर एउटा परिवारले आफ्नो छोरा गुमाएको छ। एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ। तर यो घटनापछि सरकार मौन छ।
हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुज्रिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ। त्यो सन्देशले नागरिकमा भरोसा होइन, अन्यल र असुरक्षा बढाउँछ।